सिङ्गलै कुदाउन नसक्ने झन् डबल यत्रो राँगोला हाले जस्तो अन्डर बेला जस्तो हो। ए म लड्छु, बिस्तारै म लडिन्छ।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको ट्याक्कसँगले 11 बजिसकेको छ है। आज चाहिँ हामीले कति बजी माम खायौँ होला त, गेस गर्नु त। आज भनेको हामीले 10:30मा माम खायौँ क्या, हुन्छ नि। अरू बेला भनेको हामीले 11:30 12, हिजो त कति 1 बजेको थियो होला। आज चाहिँ भनेको धेरै दिन पछाडि हामीले छिट्टो माम खाएको 10:30मा। सो घाम यस्तो लागिसकेको छ बिहान बिहानै, बिहान बिहानै भन्दा पनि दिउँसो हुन आँटिसक्यो, 11 बजिसक्यो, बवाल घाम लागिरहेको छ, यस्तो गर्मी छ। फेरि ठ्याक्क लाइन पनि छैन, फ्यान खोल्न पनि पाइरहेको छैन। लाइन अघि 9 बजी गएको, लाइन आउँदैन होला, कति बेला आउँछ भरे 2-3 बजीतिर मात्रै आउँछ होला। लाइन नहुँदा नि गाह्रो हुन्छ, गर्मी हुन्छ। सो त्यही नै हो। मम्मी पनि हिजो आइसक्नु भएको छ। अब मम्मीको लागि हिजो ल्याउने भनेको थियो नि त, यसो मटन खुवाऊँ भनेको थियो, भएन, हिजो एकादशी पऱ्यो। सो अनि आज चाहिँ लिएर म बेलुका, आज बेलुका चाहिँ लिएर मम्मीलाई नि मटन खुवाउँछु। मम्मी वहाँनिर धन्दा, त्यसपछि यता घर सर त्यो किचनमा गर्दै हुन्छ क्या हल्का कामहरू। अनि दादे अघि सुतिसकेको छ माम खाएर। प्रायः दादे फेरि दिउँसो सुत्ने के बानी लागेको छ होला, दिउँसो प्रायः सुत्छ एकछिन, कति कतिखेर माम खाएर कहिले सुत्छ कहिले सुत्दैन, प्रायः जस्तो सुतिरहेको हुन्छ। फेरि मलाई चाहिँ दिउँसो निन्द्रा मरै लाग्दैन, के भएको भएको, दिउँसो जति सुत्न खोजे पनि निन्द्रा लाग्दैन। त्यही नै तपाईँहरूलाई चाहिँ म एकछिन पछि भेट्छु। मम्मीले काठमाडौँबाट के के कोसेली ल्याउनु भएको छ त्यो पनि तपाईँहरूलाई देखाइहाल्छु। अहिले चाहिँ भनेको दिउँसोको 1:30 जस्तो भइसकेको छ। अनि हामी यहाँनिर गफ गरेर बसिरहेको छौँ क्या यहाँ प्यासेजमा। यहाँनिर प्रायः हामी अरू बेला भनेको बस्ने थियौँ नि त, मम्मी हुँदा मात्रै। यहाँनिर एकदम शीतल हावा सरर आउँछ क्या यो अगाडिबाट नि, दामी हावा आउँछ यहाँ, जस्तो गर्मीमा पनि शीतल हुन्छ। हाम्रो मम्मी पनि भिडियोमा आइसक्नु भएको छ। कस्तो भइरहेछ है घर आएर?
ए कति आनन्द भएको छ नि आफ्नो घर भनेको, गाउँघर भनेको गाउँघरै हुँदो रहेछ। काठमाडौँमा बस्न सकिँदैन रहेछ है,
यता बस्ने बानी भएको मान्छेलाई त अलिक गाह्रै हुन्छ बस्न।
धेरै गाह्रो हुँदो रहेछ। मलाई त पटक्कै मन परेन काठमाडौँ भन्ने चाहिँ। त अब दबाई पानी गर्न जाने ठाउँ त उयो अलिक ठुलो ठाउँ भनेको होइन, अब त्यही भएर मात्रै हो, नभए बस्न ओर्न हावा पानी सबै थोक त यतै हुँदो रहेछ, राम्रो हुँदो रहेछ।
ठिकै ठिकै छ। खोइ कोसेली ल्याउनु न, कोसेली खाऊँ न काठमाडौँमा कोसेली चाहिँ कोसेली ल्याउनु, कोसेली।
कसैले खाने हिजो आउँदा आउँदा राति भइहाल्यो होइन।
हिजो राति अब 11:30 11 बजे कोसेली खाने कुरो भएन। हो हिमाल दादा वहाँनिर बसेर मोबाइल हेरिराख्नु भएको छ।
कसैले
हेलो, कोसेली आयो? के कोसेली हो? कोसेली के के आयो त
सरप्राइजमा दिनुपर्ने कसैले भनेको अब
सरप्राइजमा?
ए कसैले ठ्याक्क बाजेको पेडा एक बट्टा ल्याएको
ए बाजेको पेडा, खै पेडा खाम। म फ्रिजमा राखेर धेरै उयो भएछ, साह्रो भएछ।
चिसो के गर्दा मिठो छ। हिजो वहीँ पनि खाएको हामीले, अनि यहाँ घरमा पनि छोराछोरीले खानुहुन्छ भनेर ल्याएको नि ड्याडीले, मिठो हुन्छ। अनि दादा ल गाडीले साह्रै ढिलो गरेको, बाटो साह्रै अप्ठ्यारो, त्यही भएर बिस्तारै, त्यही भएर अनि ढिलो भयो नि त आउन।
मिठो मिठो। अनि आज
यस्तो छ बाजेको पेडा भनेको, तपाईँहरूले पनि किनेर खानु,
यस्तो छ, मिठो हुन्छ।
हामी पनि खाँदैछौँ।
अनि आज मासु कसले खुवाउने, तपाईँ कि मैले?
अब छोरो युट्युबर भएको छ, छोराले खुवाउनु पर्यो नि अब।
कहाँ युट्युबर हुनु म सानो सानो युट्युबर, सानो
सानो सानो युट्युबर भएको छ, सबैजना सबै दर्शकहरूले माया गरिदिनु, यसरी नै मेरो छोरालाई मन पराइदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु।
सब्सक्राइब भन्नु त।
तपाईँहरूले हेरेर तपाईँहरूले माया गरेर मेरो छोरा यहाँसम्म पुगेको छ। जहिले पनि तपाईँहरूले अब गल्ती कमजोरी गर्ला होइन कि अब भन्ला, अहिले त्यसमा तपाईँहरूले पनि कमेन्ट गरेर यसरी भन्नुपर्छ भाइ, यस्तो गर्नुपर्छ भनेर सिकाइदिनु। सानै छ जान्दैन, यस्तै हो,
के त सानै छ, 25 वर्ष सानो
सानै सानै त छ त आफ्नो छोराछोरी
कहाँ 25 वर्ष पुग्यो
ल्याउन चक्लेट
जहिले सानै सानो त हुन्छ नि। अनि
म भर्खर 20-21 वर्ष पुग्दैछु, 25 वर्ष भनेर।
ड्युटीलाई पनि दिनु न, कतिवटा छ?
अहिले चाहिँ हामी यहाँनिर भनेको पुरै मकै उयो गरिरहेको छौँ, के भन्छ यो मकै खोसेर उधारिरहेको छौँ। यो गराएको लडेको अलिकति बाँकी थियो पर, बिहान त्यो लिएर आएर चाहिँ अहिले ट्याक्क सकिसकेको छ ठ्याक्कै। अनि चिया खाने बेला पनि भइसकेको छ। मम्मी कस्तो हुँदैछ घरतिरको काम?
ए आउने बित्तिकै यहाँ मकै नङ्ग्यान धमाधम छ, मकै उम्रेर यस्ता छन्, पानीले हेर्न यहाँ कस्तो बनाइदिएको छ मकै।
धन्य यत्तिको भयो भन्नु न, त्यति बेला त पुरै सुतेको थिएँ मकै,
अनि यहाँ उयो के अरे उयो पोलेर खाने मात्रै भएका थियो नि त मकै होइन,
पोलेर खाने थिएन, उसिनेर खाने मात्रै भएको थियो।
नाश गरे नि यसपालिको बाली, खर्चकै नाश बनाएछ। जतैबाट पनि हामीलाई पनि ठग्छ नि, भगवान्ले पनि किन ठगेका हुन् यसरी पनि। धान लड्छ, मकै लड्छ, तोरी लड्छ, कस्तो समय आयो आयो।
त्यही हो, चिया खाने होइन?
म त खान्न, डेडी खानुहुन्छ।
म दादाले चिया बनाउँदैछ, काम गरेको जस्तो दादाले चिया पकाएर पनि दिन्छ नि त मिठो। पाएको हिमाल चिया? अँ सकिन आँटो।
बिहानै गरे गरेपछि
म त काम त गरिरहन्छ नि त। पाएको?
टन्नै गरिस्, पाक्दैछ,
ल ल पका पका। जाने होइन बजार?
जानुपर्छ, गरेरै आएको।
गएर त आज पसिनाले खलखली भएको देखिनँ।
खोइ देखाहरू
इस यो पसिना अहिले भर्खर उभाउँदैछ यहाँ। ल ल चिया पका। अब चाहिँ भनेको हामी चिया खान्छौँ, एक त्यसपछि एकछिनपछि भनेको बजार पनि जानुपर्ने छ। अहिले चाहिँ हामी हिमाल र म दाजुभाइ रेडी भएर बाहिर निस्किन आँट्दैछौँ है। दादा यहाँनिर छ, हाम्रो भिआर साइकल रेडी बनाइसकेको छ दादाले। कहाँ जान आँटेको भन्दाखेरि हामी चाहिँ चट्टसँगले बजार गएर आउनु पऱ्यो भनेर। त्यो मटन लिनको लागि फेरि यताउति पाउँदैन, माथि मधुमाला बजारै पुग्नुपर्छ। आज चाहिँ भनेको साइकलमा दादाले कुदाउँछ, म पछाडि बसेर जान्छु है त। आज साइकल राइड हेर्नु होला तपाईँहरू पनि। अहिले चाहिँ भनेको हामी घरदेखि पर आइसकेको छौँ। दादाले
देखा आपने लापरवाही का नतीजा है।
साइकलमा नबसेको धेरै भएर रहेछ, धेरै होचो भयो क्या साइकल आइआयो। फेरि बाटो पनि उस्तै खाल्टाङ खुल्टुङ छ नि त, ढुङ्गाहरू छ, एकदम गाह्रो भइरहेको छ। साइकलमा नबसेको टन्नै भएर छ। दादा कस्तो भइरहेछ
ए तँलाई गाह्रो भयो यहाँ बस्नेलाई, यहाँ आन्द्रा छुडिन आँटेछ हो।
कुदाउँदा, कस्तो भइरहेको?
उसलाई गाह्रो पऱ्यो होइन,
किरिङ किरिङ पनि बज्छ त अनि आफै हो, अटोमेटिक हो त्यो।
आफै यो हो क्या यहाँ अटोमेटिक साइकल हो,
घाम अहिले त लागेको थिएन, अहिले त ठिक्क घाम लाग्यो फेरि।
सकिँदैन कुदाउन,
सकिँदैन, हिँड्दै जानु, हिँड्दै त कहिले पुग्नु फेरि। अनि
सिङ्गलै कुदाउन नसक्ने, झन् डबल यत्रो राँगोलाई हाले जस्तो म सक्ने, आन्द्रा छुटेला जस्तो हो।
कुदा कुदा हल्का बल गर, अब बल गर, बल गर, बल गर्नु पर्छ सोल्टी भाइ, बल गर, बल गर। के अरे जोर से उठेरै उठेर ए म लड्छु, बिस्तारै म लडिन्छ। धेरै भएछ नबसेको साइकलको पछाडि
पहिलेको फर्ममा नै भएन मैले,
हो। उडा उडा दादाले अहिले पनि स्पिड हाल्न थाल्यो। अब हाम्रो गाउँ बिस्तारै हो, लडिन्छ नि त।
पहिलेको फर्ममा आउनु।
आमामा
अहिले चाहिँ मैले साइकल कुदाउन नसकेर चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। सिङ्गल पनि सकिँदैन, किनकि अब 4-5 वर्ष भयो साइकल कुदाएको बानी छैन। पहिला चाहिँ अलिअलि कुदाइन्थ्यो, अनि केटालाई अहिले सिङ्गल कुदाउनु दिएको छु मैले।
दिएको मलाई
म चाहिँ नसकेर हिँडेर हिँड्दै हिँडेर अब
यहाँ अलिकति गएको, यहाँ पिचबाट त सजिलो हुन्छ कुदाउँछ यहाँ त।
गर्मी पनि यस्तो छ, तीमाथि उकालो पर्छ क्या जाँदाखेरि, भरे आउँदा चाहिँ ओह्रालो हुन्छ, सर्रै आउँछ। अहिले जाँदा उकालो पर्छ, उकालोमा तीमाथि डबल, तीमाथि यो साइकलको पम्प हल्का कम रहेछ। पम्प भएपछि यो ढुङ्गामा त कच्चाक्क गर्छ, जति पेल्छु कच्चाक्क गर्छ, उफ्रिँदैन, एकदमै गाह्रो हो। अनि मैले चाहिँ लु भाइ त कुदा, म हिँड्दै बसी जान्छु, नसक्ने भयो म, मेरो बल सकियो अहिले नै भनेर उसलाई जिम्मा दिएँ। सो हामी चाहिँ अहिले जाँदैछौँ हिँड्दै, घाम 5 बज्न लाग्यो, तैपनि घाम चाहिँ बबालै छ। आलो पालो गरेर चाहिँ हामी कुदाउँदैछौँ। अहिले कान्छोको पालो कस्तो हुँदैछ केटा डबल कुदाउँदा साइकल?
गाह्रो छ, कुद्दैन साइकलै, साइकलै कुद्दैन।
मलाई चाहिँ एकदम आनन्द भयो, मजा आउँदैछ साइकलमा बस्दा है।
ए उकालो छ अब त, त्यस्तो कहाँ
यो त उकाल्न त सक्दैन म उत्रिँदै बस्छु। अब यहाँबाट चाहिँ पिच आउँछ हाम्रो राजमार्ग, मदन राजमार्ग होइन, मदन भण्डारी, हामी पनि भण्डारी नै हो, यो बात पनि मदन भण्डारी राजमार्ग।
मदन भण्डारी द्वारा
त्यहाँ यहाँ राजमार्गदेखि हाम्रो घर पुग्न चाहिँ लगभग 1 किलोमिटर जति छ।
1 किलोमिटर टक्कै।
अब पिच बनाएको छ यहाँ चाहिँ सरर कुदाउँछ कान्छोले।
अहिले चाहिँ हामी यहाँनिर टक्कसँगले खाजा खान आएको छौँ। दादाले साइकल कुदाउँदा कुदाउँदा गलो अरे अनि दादाले नै खुवाउँदैछ आज चाहिँ खाजा। कस्तो लागिरहेछ खाजा खुवाउँदा?
जहिले खुवाएकै त
अस्ति हालेर जहिले खुवाएको अरे। ठिकै छ यहाँनिर। हजुर
बन्छ ल।
ब्लग अलिअलि बनिन्छ। सो अब चाहिँ भनेको खाजा खाएर त्यहाँ परतिर पसल जानुपर्नेछ, अनि हामी फेरि घर गएर अरू काम गरिहाल्नेछौँ है त। अहिले चाहिँ हामी खाजा खाएर यहाँनिर मासु पसल आइसकेको छौँ मासु किन्नको लागि। खाजा आज दादाले खुवायो होइन, धेरै दिन पछाडि खुवायो आज।
अब चाहिँ तागत आयो, अब चाहिँ साइकल मजाले म हाँक्छु।
साइकल कुदाउन लास्टै सकिनँ मैले पनि, उसले पनि सकेन। अन्त खाजा खाएर एनर्जी लिएर चाहिँ हामी
दिउँसो खाजाले भएन, अन्डा चाउमिन नहानिकन तागत आएन।
खाजा खायो। अब चाहिँ रात पनि भइसक्यो, कति 6:30 जस्तो भइसक्यो होला,
गएर घाँस हान्नुपर्ने, रात परिसक्यो, घरमा गाली खाइन्छ।
6:15 जति भइसकेको छ। अब चाहिँ गएर भनेको घरको काम पनि गर्नु पऱ्यो। यसो मासु पसल आइसकेको छौँ यहाँ। अब किनेर हामी चाहिँ डाइरेक्ट साइकल फेरि पर राखेको छ क्या, कुदाउन नसकेर। दादाले होइन परै छोडिदिउँ त, अब उहाँ पनि हिँड्दै जाने हो, कुदाउन सक्दिनँ भन, त्यही भएर साइकल चाहिँ परै छोडिदिएर हामी हिँड्दै हिँड्दै माथि बजार आएको। अब साइकल लिएर जानुपर्ने छ।
मासुको पिस त एउटै पो रहेछ, मैले त हेरिनँ कि।
अहिले चाहिँ हामीले मासु लिएर हिँडिसकेको छौँ। दादाले पुरै मासु बोकिरहेको छ। हामीहरूको मधुमल्ला बजार चाहिँ यही हो है त। यो हामी उता घर जानेतिर मधुमल्ला बजार चोक जाँदैछौँ। यता माथि हेर्दा चाहिँ तोरीबारी जाने बाटो एकदम बवाल देखिरहेको छ।
पार्टी प्यालेस
ए यहाँ हो बिहे रहेछ त,
बिहे भइहाल्छ नि अब।
शुभ विवाह लेखिरहेको छ। छिर्दिनुपर्छ है त्यहाँ, नचिनेको बेमा गएर मासु भात खाइयो भने त कस्तो होला कन्टेन्ट,
ऊ माछा लिएर चोरेर भाग्यो भने,
मार्छ नि यहाँनिर माछा चोर।
माछा लिएर कसले ठोक्यो भने कसो होला?
साइकल कहाँ छ हाम्रो?
साइकल परेको छ।
साइकलमा जाउँ भनेको त आज कुदाउनै सक्दिनँ भन्नु थाल्यो। ल साइकल यहीँ राखिदिउँ न त, उहाँ पनि अब मैले कुदाउने एकजना हिँड्ने एकजना कुदाउने हुन्छ भनेर चाहिँ साइकल वहीँनिर छोडिदिएर चाहिँ हामी हिँड्दै हिँड्दै आएको। धेरै दिनपछि लगभग हामी नहिँडेको 2 वर्ष। म त पहिला कलेज जाँदाखेरि भनेको साइकलमा गइन्थ्यो एकदम होइन, अब त्यति बेला त 2जना 3जना सुद्धा हालेर हिँडिन्थ्यो। अहिले त कहाँ सकिँदो रहेछ त, सिङ्गल पनि कुदाउन लास्टै गाह्रो हुँदो रहेछ। अनि बल्ल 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 त्यहाँ मधुमल्ला पुच्छर त्यो चोक मुनिसम्म चाहिँ आयो। ल यहाँबाट चाहिँ साइकल राखिदिउँ भनेर केटाले साइकल त्यहाँ एउटा दोकानमा राखेर चाहिँ हामी हिँड्दै हिँड्दै माथि आएको। एकदम रमाइलो हुँदो रहेछ बेलुका हिँड्न त, घाम पनि छैन नि त, शीतल भइरहेछ। हिँड्न नहिँडेको धेरै पनि भएको छ, एकदम रमाइलो भइरहेछ हिँड्न। कस्तो भएको छ
दामी हिँड्दा मजा आउँछ क्या, हिँड्दा साइकल कुदाउँदा क्या दामी दामी हुन्छ।
ट्याक्कले? एक्सर्साइज पनि हुन्छ, एक्सर्साइज पनि त हुन्छ नि त।
बाइक एक्सर्साइज हुन्छ, बाइकमा फर्र पारेर कुदायो, तेलको नाश, पैसाको नाश, बिना पैसामा हिँड्नुपर्छ क्या हिँड्दाखेरि लाइफमा।
हो हो सर, हो, सबैबाट मैले केही सिप केही ज्ञान लिइरहेको छु।
अब तँलाई म साइकलमा हिँड्छु जहिले
साइकलमा म सक्दिनँ हिँड्न। अब चाहिँ भनेको हामी त्यहाँनिर चोक मधुमल्ला बस स्ट्यान्ड चोक आइपुग्न आँटेको छौँ।
म कुदा
अब चाहिँ तिनीबाट साइकल उठाएर हामी फेरि तुफान रकेटको
जहाँ त म यस्तो कुदाउँछु नि रफ्तारमा, ओह्रालो पर्छ, अघिको उकालो छ त्यही पम्प पनि थोरै छ,
स्पिडमा गइन्छ नि त, ओह्रालो पर्छ। सो रात पनि परिसक्यो, घर घर घाँसको के अरे मकैको टुप्पा नि काट्नुपर्ने छ। आजदेखि त मम्मीले खाना बनाइहाल्नुहुन्छ, दादालाई टेन्सन छैन त्यो चाहिँ। नत्र अब गएर दादाले बनाउनु परेको भए चाहिँ रातिको 9 बज्थ्यो। मम्मीले खानासाना बनाउनुहुन्छ, सब्जी बनाउनु मात्रै बाँकी होला, अब मम्मीले बनाइहाल्नुहुन्छ। सो तपाईँहरूलाई म अब साइकलमै गएर भेट्छु है त। घरमा प्याज पनि ठिक्क सकिरहेको छ भन्दै हुन्थ्यो मम्मीले, अनि अलिक ठ्याक्क सम्झौँ क्या जाँदाखेरि यहाँनिर। यहाँ प्याज पनि दादाले हल्का किन्दैछ। हुन्छ दादा, धेर नगर्नु,
अनि 1 किलो त लानु पऱ्यो नि त।
1 किलो लाने। अब चाहिँ भनेको प्याज काटेर डाइरेक्ट प्याज लिएर हामी डाइरेक्ट घर जान्छौँ है त। यहाँ धेरै भिडियो लामो भइसक्यो जस्तो लागिरहेको छ मलाई, बिहानदेखि के के बनाएको बनाइ धेरै लामो भइसकेको छ। अब चाहिँ हामी घरमा डाइरेक्ट तपाईँहरूलाई भेट्छौँ है त। अहिले चाहिँ हामी टक्कसँगले घर आइपुग्न आँटेको छौँ।
बाटो छोड बाटो
हामीको घर चाहिँ यहाँनिर छ। कहाँ हिँडेको त? बच्चा भएर साइकल लिएर कुद्छेस् कहाँ अरे?
अमेरिका।
दाइसँग बोल्ने तरिका त्यही हो तेरो, तर गाला नपड्काएर नि साइकलमा बच्चा भएर साइकल लिएर हिँड्छ न, हिमाल कोरेर हान्छ यसलाई।
कोर्रा हान्नु
यो चाहिँ सुप्रिमा हो, त्यो हाम्रो घर अगाडिको बहिनी। यतापट्टि हाम्रो घर आइसकेको छौँ। ए बिस्तारै गरेर लडिन्छ है, बिस्तारै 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 बिस्तारै। हाम्रो घर चाहिँ आइसक्यो। मम्मी
म सरसफाइमा पुरै लागेको छु।
सरसफाइ ल्याउनु लु, सब्जी पकाउनु त मिठो बनाएर आउनु।
अब यहाँ काम गर्दैछु होला राख्नु।
कहाँ परे? यो सफा हानिदिनु भएको आज?
हिजो आएको छ हो अनि सफाइ गर्नु पऱ्यो।
बल्ल भयो ल। अहिले चाहिँ अलिक हेर्न हुने भएछ है।
हुँदैन भाइ तिमीहरूले
कहाँ भ्याउँथ्यौँ त हामी, अनि घाँस र धन्दा गर्दै भ्याइँदैन थियो।
कस्तो नभ्याउनु, एकछिन भ्याएर यो सबै बोर्डमेल गर्नुपर्छ, सफा गर्नुपर्छ राम्रै।
गरेको त मैले गमला त सफा गरेर चाहिँ।
अनि यो काट्नुपर्छ छेउछेउ, साँपहरू आउँछ।
ठिक छ ठिक छ, मम्मी आएपछि भनेको घर पुरै सफा भइहाल्छ। सो हामी अब घर आइसकेको छौँ। तपाईँहरूलाई म एकछिनपछि भेट्छु। यहाँनिर हल्का मकैको टुप्पा सुप्पा के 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 काट्नुपर्ने छ, घरको कामहरू सक्नुपर्ने छ। अहिले चाहिँ बेलुकाको 7:30 भइसकेको छ। हामी आउन हल्का ढिलो भयो, किनभने अब बाइकमा भनेको आधी घन्टाको काम थियो नि त, आधी घन्टा पनि लाग्दैन थियो। जान 5 मिनट, आउन 5 मिनट, त्यहाँ काम सक्न 15-20 लगभग 20-25 मिनटको काम थियो। आधी घन्टा म्याक्सिमम् भनेको आधी घन्टाको काम थियो। साइकलमा लास्टै ढिलो भयो, किनभने दुईजना कुदाउन पनि सकिँदैन रहेछ। अनि बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै गयो। लगभग हामीलाई 1.5 घन्टा लाग्यो क्या। त्यो हुँदाखेरि भनेको हामी ट्याक्क 5 बजी हिँडेको मान्छे 6:30 मात्रै घर आइपुग्यो। अनि घर आएर यसो टुप्पा काट्न बाँकी थियो, टुप्पा काट्दा अनि खोले पनि काटेको छैन क्या, खोले काट्नु भ्याइएन यहाँनिर। खोले चाहिँ भर्खर लिएर राखिरहेको छ बिहानको लागि, काट्न पनि भ्याएको छैन त्यो। अनि त्यही नै हो गाइस। अब चाहिँ मम्मीले यहाँनिर मासु पकाउन आँट्दै हुन्छ। मासु लिएर आयो, तर हल्का ढिलो भएर तनाव भइरहेको छ यहाँनिर। खाना खान एकदम ढिलो भइसकेको छ है, किनभने यो हाम्रै कारणले गर्दाखेरि भएको हो। हामी बजारै ढिलो गयौँ, त्यो कारणले गर्दाखेरि अहिले भनेको 8:15 जति भइसक्यो। भर्खर यहाँनिर मामुले मसला हाल्न आँट्दै हुन्छ। कस्तो भयो, भोक लागिसक्यो त आज त नि।
अब ल्याउँदै ढिलो ल्याउँछौ, 8 बजी 9 बजी कसरी पकाउनु त मैले?
ए ल, मसला हाल्न बाँकी हो अब।
छिटो धेरै अब बजारको मसला हाल्दिनँ, त्यही घरेसी मसला, अब अदुवा लसुन जिरा त्यही त हो नि। अब ड्याडी पनि सादा खानुहुन्छ, अब मलाई पनि त्यस्तो
मलाई पनि त्यति धेरै मसला मन पर्दैन, सिम्पलै मनपर्छ।
सिम्पल
कतिको भयो पाको?
पाक्दैछन्।
ओहो हो हो हो, दामी बास्ना साह्रै मिठो आयो।
बास्ना कति मिठो आएको नि।
आज मम्मीले भनेको एक महिना पछाडि मम्मीले हातले बनाएको माम खाने भयो, बिहान पनि खाइयो र अहिले चाहिँ फेरि स्पेसल छ नि त यहाँनिर मिट छ नि त, मटन माम खाने भयो एक महिनापछि। ट्याक्कै मम्मी तपाईँ एक महिना बस्नुभयो है काठमाडौँ? एक महिना बस्नुभयो। अब चाहिँ भनेको लगभग पाक्छ होला अब 5-10 मिनटमा, भोक पनि लाग्यो। अनि मेरो फेरि भिडियो एडिट गर्नुपर्ने छ, यो भिडियो प्रोसेस गर्न यस्तो टाइम लाग्छ नि मलाई, यो कम्ती अनि 1 देखि 1.5 घन्टा लाग्छ क्या यो भिडियो प्रोसेस गर्नको लागि, किनभने म यो फ्रीको सफ्टवेयर चलाउँछु नि त, त्यही भएर पनि होला अलिकति भिडियो क्वालिटी पनि घटेर आउँछ। गोप्रोमा जस्तो आएको क्वालिटी त्यस्तो मेरो भिडियोमा आइरहेको छैन नि त। पहिला पो अब भिनाजुको ल्यापटपबाट फिल्मोराबाट गर्थेँ होइन, त्यो त प्रिमियम भर्जन थियो, त्यसमा चाहिँ गोप्रोमा जस्तो क्वालिटी थियो त्यस्तै क्वालिटी आउँथ्यो यता ब्लगमा पनि। तर अहिले चाहिँ म भनौँ न, म यता आएदेखि चाहिँ म यता के भन्छ यो फ्रीको सफ्टवेयर युज गरिरहेको छु, त्यही भएर क्वालिटी हल्का घटी, हल्का भन्दा निकै नै घटेर आइरहेको हुन्छ। त्यसमा चाहिँ अलिकति तपाईँहरू पनि नराम्रो नमानिदिकन हेर्नु होला, क्वालिटी अलिक पछि अवश्य पनि मेरो बढ्नेछ भनौँ न होइन। सो त्यही नै अब चाहिँ हामी एकछिनपछि माम खान्छौँ, माम खाँदाखेरि भेट्छु है त। अहिले चाहिँ भनेको 8:30 भइसकेको छ, हामीले खाना खाने बेला भइसकेको छ, मासु सासु सब पाइसकेको छ। हाम्रो दादा यहाँनिर बसेर धम्माधम दिएको सोल्टीले कस्तो भएछ?
दामी।
दामी दामी। मेरो पनि यहाँनिर रेडी छ माम, यता मटन रस, यता भनेको साग छ, यो म नखाने कुरा हो, यो सर्लक
उता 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 तिर तिर तिर
खाना कस्तो नखाएको फेरि साग आँखा देखिँदैन।
म साग म खान्न त, मिठो लाग्दैन मलाई।
के खानु
अनि यहाँनिर दही छ, यहाँ भनेको स्यालेडहरू छ, काँक्रा स्यालेड त त्यही हो, अरू त अहिले के हुन्छ र, त्यही काँक्रा चाहिँ फालाफाल छ भनौँ न, फालाफाल भन्छ त्यस्तो मजाले छैन, दुईवटा बोर्ड छ। के हो अस्ति सुरु सुरुमा त थिएन त्यही नै, अहिले त दुईवटा बोर्ड छ, छिप्पिसकेको छ, त्यस्तो मिठो हुँदैन नि त, छिप्पिसकेको कलिलो एकदम बबाल मिठो हुन्छ। माम कस्तो भएछ? आज भनेको हामी एक महिना पछाडि मम्मीको हातको मिठो माम खाँदैछौँ यहाँनिर चट्टसँगले। हल्का मटनको रस हालौँ। मलाई फेरि यो मटनको पिस भन्दा पनि रस मिठो लाग्छ क्या, किन म प्रायः मासुमा कुनैको चिजको पनि मलाई यस्तो पिस मिठो लाग्दैन क्या।
रस मिठो हुन्छ।
अब चिकनहरूको त मलाई ग्रेभी मनपर्छ, अब रस त हुँदैन, त्यसको ग्रेभी चाहिँ दामी लाग्छ। र मटनको चाहिँ मलाई रस मिठो लाग्छ क्या, यो हुन्छ नि।
फेरि कस्तो छिप्पेको खसेको छ क्या आजको रस खाने खालको।
हो मम्मी पनि बस्नु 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 बस्नुभयो। यो साग लानु त पनि अलि जुठो हुन्छ त्यो, म मिठो लाग्दैन त्यो साग
साग चाहिँ खान भाइ, अलिअलि साग खानुपर्छ। साग खानु भने आँखा देखिँदैन, साग खानु पो पर्छ त हौ भाइ।
एकदम
अलिअलि खा न, मैले थोरै दिएको छु, पात पात मात्रै खाएको दिएको छु।
एकदम टेस्टी मिठो भएछ एकदम बबाल। के कसो भयो? ठिक भयो। सो आजको भिडियो पनि यति नै थियो। भिडियो एकदमै लामो भइसक्यो होला, कति मिनट पुगिसक्यो, 20-22 मिनट। खालि छोटो बनाउन खोज्छु, भइ नै हाल्छ, अब बनाउँदा बनाउँदै बोल्दा बोल्दै कटिहाल्छ। अनि फेरि अब काट्न पनि लोभ लाग्छ, किनभने त्यस्तो बिहानदेखि मिहिनेत गरेर बनाएको भिडियो हुन्छ नि, कता फाल्नु भने जस्तो नै हुन्छ। तपाईँहरू बोर नमानिकन हेरिदिनु होला। आजको भिडियो यति नै थियो। तपाईँलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई एक लाइक गर्नु होला, अनि त्यसपछि च्यानल नयाँ छ भने सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye. Bye चाहिँ मेरो हात जुठो छ, ए उता छ नि त अर्को हात।
Bye bye.
ल बाई बाई।
Bye bye.